गुरुलाई यहाँको कुलदेवता भागेश्वर, यहाँ मोहन्यालका पुजारी पनि होइबक्सिन्छ।
हजुर।
त्यसले गर्दा पूजा यो मोहन्याल र भागेश्वर सम्बन्धी अन्य जानिएका त्यहाँका भएका देवी देवता सम्बन्धी हजुरलाई जानकारी भएको कुरो के बताइबक्सिन्छ कि?
अब भागेश्वर भनेपछि हाम्रो कुलदेवता हो।
हजुर
त्यसका द्वारपाल भनेका पासो र कालसैनी हुन्।
हजुर
ती हामीहरूकै पुर्खामा चाहिँ सन्तानहरूमा दाजुभाइहरूमै ती प्रकट भएका छन्।
हजुर।
धामी पनि हाम्रै गोतियारहरूमा हुन्छन्।
कुन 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 गीत यार हजुर पनि दुईपट्टि छ।
हाम्रै बाजे गणपतिकै सन्तानमा चाहिँ एक छ भागेश्वर, के अरे पासाको धामी, र अर्कोपट्टिमा कान्छोपट्टिमा कालसैनीको धामी छ।
हजुर। ए, त्यसलाई के भनेर चिनिन्छ यता त?
यताउता अब नाम पुकारेपछि नामबाट थाहा हुन्छ। करुणाकर जोशी मेरो भतिजो हो, जेठा बाजेको नाति भए हुनाले उसलाई चाहिँ पासाको आउँछ हाँक।
हजुर
र अर्को कान्छापट्टिको तर्फको कामदेव जोशी, ऊ अलि जैसीपट्टिमा गए, उनीहरूमा त्यो कालसैनी आउँछ। हुन् हाम्रै सन्तान हुन्, एउटै हौँ हामीहरू।
हजुर।
र त्यसो किसिमले ती भागेश्वरका द्वारपालहरू छन्। तिनीहरूको सम्बन्ध अब महन्यालसँग पनि राम्रै सम्बन्ध छ। हामीहरू पनि त्यहाँ अब महन्यालका पुजारी भएका नाताले अब हाम्रा यहाँका बम ठकुरीहरूको जजमानी भएका कारणले उहाँको कुले चाहिँ महन्याललाई पुज्ने हामी बाहुन, त्यो भएका नाताले चाहिँ हाम्रा देवताहरूको पनि त्यहाँ सम्बन्ध छ। तिनीहरू सोचिनु पर्दा महन्यालसँग पनि आएर सोचिन सक्छन्, आफ्नो उहीँ पनि सोचिन सक्छन्, धुरा भागेश्वर उहाँ गएर पनि सोचिएर आउन सक्छन्।
जस पासोलाई सच्याउन सिंहासनमा ल्याउनुपर्छ भन्ने छ कि योमा?
त्यस्तो छ। पासोलाई सच्याउन सिंहासनमा आए पनि सचिन्छ ऊ, अनि सिंहासनमा आएर महन्यालले नै सच्याउने हो त्यसलाई।
हजुर।
धुरा गयो, डोटी धुरा गयो भने उहाँ भागेश्वरले नै सच्याउँछ।
धुरा भने कहीँ ठाउँ पऱ्यो हजुरको?
डडेलधुरा डोटी।
ए, हजुरको बरगाउँ पनि छ केही?
हाम्रो बरलगाउँमा अब छ जग्गा जमिन छ, मेरो नाममा पनि जग्गा छ, भागेश्वरको माणो छ हाम्रो त्यहीँ गाउँमा छ बिचमा।
नै यो उसको भागेश्वरको यता कै ठाउँ के त्यहाँ? ए, यसपालि पूजा भयो के त्यहाँ लाखबत्ती बालेपछि?
यसपालि पूजा गरेर आयौँ। लक्ष्यवर्तीका गरियो, त्यहाँ पूजा पनि गरियो। वैकुण्ठ चतुर्दशीको दिन भागेश्वर पुजिन्छ।
हजुर। जस्तै अब धमकोटमा अब पासोसँग मोहन्यालको के के भनिसिन्थ्यो यहाँलाई?
त्यहाँ आएर अब धेरै सालपछि त्यो र मेरो भेट भयो। अस्ति मैले त्यहाँ जमघट गराएँ तिनी दुवै धामीलाई, पासाको र महन्यालको।
हजुर
मेरो अलिकति सोधपुछ गर्नुपर्ने काम थियो, त्यसैमा जम्मा गरेको थिएँ मैले।
हजुर
तिनी दुवैले जान त्यहाँ मेरो पनि कुराकानी भयो, अनि आफ्नो पनि तिनीहरूले भेटघाट गरे, माल्यार्पण दोहोरै गरेर त्यहाँदेखि राम्रोसँग अँगाला हालाहाल गरेर पहिचान लगाए भनौँ एउटा।
हजुर हजुर। के के भनेको थियो त्यो टाइममा, के भनेका शब्दहरू धामीले भने?
त्यति बेला अब अरू के होइन, हामी सम्बन्धी मैले महन्याललाई एकजना दिएको हुँ पुजारी, त्यो मैले दिइराखेको छु।
हजुर हजुर
त्यसको जुठो सुतक अरू गोतियारहरूमा पनि लाग्दैन, मैले एउटै दिए हुँ तँलाई भनेर पासाले भन्यो।
हजुर
महन्यालले अँ हो एउटै पाया हुँ मैले, ठिक हो, म धेरै माग्या पनि छैन, ठिक छ भनेर उसले भन्यो।
हजुर
अनि मुण मेरा भुण तेरा, तैँले पाल्नुपर्ने गर्नुपर्ने राख्नु ढाक्नु तेरो काम भनेर पासाले भन्यो।
हजुर
ल हुन्छ भनेर तिनीहरूका त्यसै दोहोरा कुराकानी दुःख सुख भए भनौँ।
हजुर। ए, भागेश्वरको लेकमा पनि हजुर सवारी भएछ धनगढी नै के डडेलधुरा?
डडेलधुरा भागेश्वरको त्यहाँ म गया छैन, र अरू हाम्रा दाजुभाइहरू त कैयौँचोटि पुगिसके, मेरो त्यहाँ जाने मौका पर्दैन।
हजुर हजुर
पहिले बचपन अवस्था भयो 10-15 वर्षको अवस्थासम्म, त्यसपछि यो मोहन्याल पुज्न लागिसकेपछि अनि त्यहाँबाट फुर्दस हुँदैन।
हजुर हजुर।
त्यही दिन केदार वैकुण्ठ उहाँ पुजिन्छ हाम्रो धुरा भागेश्वरमा, त्यसै दिन नै यहाँ केदार पुज्नुपर्छ। त्यो भए हुनाले मलाई फुर्दस मिल्दैन।
ए, नागी मल्लसँग लडाइँ भएको भन्ने यिनै भागेश्वर हुन्।
अब त्यही नै भागेश्वरकै हो भन्छन्।
शक्तिले चाहिँ नागी मल्ललाई।
भागेश्वरकै शक्तिले चाहिँ नागी मल्ललाई काबुज गरे हो।
हजुर
नागी मल्लले जान कहाँ कोट कमाइदिए, यो गर्दै ऊ गर्दै हाम्रा गमरा सम्बन्धी ती गीतहरू आउँछन्, गाउँछन् मान्छेहरू, खेल्छन् देउडा ढुस्काहरू।
हजुर। अब एउटा कुरो यसो बुझ्दाखेरि अब हजुरहरू अयोध्याको सौन गोत्रीय रघुवंशी राजाको पुरोहित, ती राजाको कुलदेवता भनेका मोहन्याल, उनका कुलले पाएको कुलले ल्याएको देवता भने मोहन्याल।
हजुर
त्यही अब मोहन्यालका पुजारी हजुरहरू, ती ठकुरीहरूका पुरोहित हजुरहरूका कुलदेवता भने भागेश्वर।
हजुर।
यी दुइटैसँग नागीमल्लको नमिल्नुको कारण के थियो? यहाँलाई गुरुलाई के थाहा छ? उनी मष्टागणका देवता मान्ने राजा भए हुनाले हो कि के हो?
त्यही अब मस्टा मान्ने भया हुनाले त नभयो होला, अब त्यो खासै त्यतिसम्म मलाई ज्ञान पनि छैन।
हजुर
अब नागीमल्ल मस्टो मान्ने, अरू चाहिँ मोहन्याल मान्ने, त्यही भएर नमिल्दा होला जस्तो लाग्छ।
हजुर। यिनी अलग अलग देवी देवतासँग सम्बन्धित अलग अलग ठाउँबाट आएका राजा हुनाले यिनका बिचमा युद्ध भयो, त्यहाँबाट यो युद्ध देवतासम्म पुग्यो।
देवतासम्म पुग्यो।
त्यहाँबाट ठकुरीहरूका भन्दा पनि बामनका देवता पनि जाइ लागे।
हाम्रो भागेश्वरसँग पनि तिनीहरूको लडाइँ त मुख्य लडाइँ नै भागेश्वरसँग भएपछि त नागीमल्लको भन्न सुनिन्छ।
त्यसपछि अरू केही सम्बन्धका कुराहरू, केही कुराहरू अरू देवी देवता सम्बन्धी यहाँलाई केही थप केही भन्नु छ?
अरू कुरा केही भन्नु छैन, अब मैले जाने बुझे त्यति नै हो।
हजुर।
अरू के भनौँ, अब ठिकै छ।
यो म मोहन्याल पाएको सम्बन्धी केही थाहा छ गुरुलाई?
मोहन्याल पाएको सम्बन्धी अब केदार के अरे मूल जर्मिएर तामा ढोलमा हालेर बगायो भन्छन्।
कुन ठाउँ केदार हुन् नि?
थै कुन ठाउँका हुन् अब त्यो पनि थाहा भएन, या यिनै यहीँकै ठुला केदारकाबाट हो या कुन हो। अब यिनीहरूको भनाइअनुसार त्यहीँ ठुला केदारबाटै बगायो, पछि पछि केदार्नी गइन् तल खोलामा केदार्नीको माणु छ, पछि पछि गएर त्यहाँ बसे हुन् भनेर भन्छन्।
हजुर हजुर।
त्यहाँबाट तिनीजना गइसकेपछि पछि हजुरहरूकै पुर्खाले चाहिँ तिनलाई फेला पारेर गोडियाले जाल हानेर गोडियाको जालमा त्यो तामाढोल लाग्यो।
भनेको मतलब कुमाउँ गढवालका केदारनाथ।
कुमा
हजुर। त्यहाँको मन्दाकिनीमा बगाएको हो, त्यहीँकै मन्दाकिनीमा हो बगाएको?
त्यहीँकै मन्दाकिनीमा बगायो भन्छन्।
ए
र उसको जालमा फसिसकेपछि त्यो तामाढोल, ल मैले त यो भेटाएँ भने त्यो तेरो त्यसभित्रको जो हो त्यो मेरो भनेर हजुरहरूको पुर्खाले भनेपछि अनि त्यसलाई जान भित्र हेर्दा त उहाँ अब एउटा शिला रहेछ, त्यसलाई समातेर ल्याएर आउनुभयो।
हजुर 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 हजुर।
आएपछि यो सिंहासनमा
पहिले त कुमाउँ गढवालको कार्तिकपुरीमा राख्यो भन्ने छ, त्यहाँबाट वैशाख शुक्ल मोहनी एकादशीका दिन यहाँ ल्याइयो भन्ने छ। हजुर हजुर हजुर।
बाटो त उही हो नि, उतैबाट आए तिनीहरू।
पहिले कार्तिके भनियो, पछि चाहिँ मोहन्याल नामकरण।
कार्तिकेय भन्यो, अब मोहन्याल भन्छन्।
हजुर
ठाउँ ठाउँका आफ्ना आफ्ना भेषभाषका नाउँ हुन् तिनीहरू।
हजुर।
कसैले कार्तिकेय भन्छन् भने कसैले मोहन्याल भन्छन्, सिंहासन भन्छन्।
काहीँ सिंहासन भनिन्छ। हजुर
यो सिंहासनमा बसेपछि त्यहाँबाट जान बौटानतिर जहाँ तहीँ मोहन्याल फिजिए।
हजुर।
सिंहासन जग भनेको यहाँको सिंहासन नै हो हाम्रो यो बौटान एरियाको।
त्यसपछिको?
त्यसपछि त्यहाँबाट अलाडी गयो।
हजुर
अलाडीमा मोहन्यालको जात्रा हुने भयो। ती बोराहरूलाई त्यहाँकालाई जाने भाइ मानेर हजुरहरूको पुर्खाले तिनलाई सुम्पिएको हो।
हजुर हजुर
अहिले धामी भणारे तिनीहरू नै छन् बोराहरू।
हजुर। यो नि गुरु, यहाँमा जस्तै गरेर मोहन्याल हजुरको जेठो हाँगो भनेको अलाडीमा छ। अब हजुरकै खानदानको जेठो परिवार अलाडीमा, त्यहाँबाट मोहन्यालको पनि ठुलो धन सम्पत्ति भएको ठाउँ पनि अलाडी हो।
अलाडी हो,
यसले गर्दाखेरि अब जाँत पर्व पनि अब एक किसिमले भन्ने हो भने अलाडीमा ठुलो जाँत पर्व हुन्छ।
हजुर
यो अब मोहन्याल बराबरकै स्थान अलाडी हो।
अलाडी हो,
अलाडीमा डोटी बोक्टानको राजपरिवारले उपस्थित हुनैपर्ने,
उपस्थित हुनैपर्ने हुन्छ त्यहाँ।
जस्तै गरेर त्यो भित्रका निगाली जाडु भए, रिसडी भए, बिठोडा भए, वर्छनीहरू भए, बेरबाटीहरू भए, त्यहाँका ठकुरीहरू चाहिँ त्यहाँ सहभागी हुन्छन्।
सहभागी हुन्छन्।
ए हजुरका पूर्वज त्यहाँ पुरोहित छन्, त्यहाँ मोहन्यालका पुजारी छन्।
पुजारी छैन, हाम्रै दाजुभाइहरू।
को छन् पुजारी अहिले?
अहिले पुजारी भएका छैनन्। हाम्रो दाइ थिए जेठा पुजारी, उहाँको नाम यज्ञराज जोशी हो।
उहाँको नाम के? हजुर।
उहाँको स्वर्गीय भएपछि अहिले 5-6 वर्ष भयो, अझ पुजारी हुन सकेका छैन। जात्रा हुन्छ अहिले साल हाम्रै परिवारबाट हुन्छ।
तर पुजारी हजुरकै परिवारबाट हुन्छ भए पनि। हजुर
अब अहिले अब माघीमा तीर्थ लगेर नुहाइधुवाइ गराएर ल्याएर वैशाखदेखि पूजा हुने भन्दैछन् अरे भन्न सुने हुँ।
हजुर
हाम्रो जेठो हाँगु भनेको करुणाकर हाम्रो त्यो पासाको धामी हो।
हजुर
जेठा बाजेको नाति।
हजुर।
हाम्रो जेठो जो हाँगो जेठो हुन्छ त्यसलाई नै पासाले समात्छ, पासाको हाँक आउँछ उसलाई।
मोहन्यालको पुजारी पनि त्यही? हजुर।
मोहन्यालको पुजारी त अब अरू भाइ पनि हुन सक्छन् उसका।
मुख्यतया जेठाबाट अनुमति लिएर हो कि के हो?
सल्लाह त अब सबै भाइको हुने भयो, यो के गर्ने कसो गर्ने।
हजुर।
अब ऊ धामी भए नाताले उसको हातमा सुरुवा हुँदैन, त्यसकारण अर्को भाइलाई उसले दिनु पर्यो सिट।
हजुर। ए हजुर हजुर। अहिले को को छन् मोहन्यालका पुजारीहरू?
मोहन्यालका पुजारी त अहिले अब यहाँ सिंहासनमा म छु, मेरो नाम भोजराज जोशी।
हजुर। हजुर।
अलाडीमा अब अहिले कोही छैन, अब कसलाई बनाउँछन्।
हजुर।
एउटा मानिकोटमा हो, त्यहाँ हाम्रै पट्टिको लामाघरीको बाट छ एकजना के अरे बालकृष्ण जोशी।
हजुर। हजुर।
अन्त अब कहाँ कहाँ के को को छन् त्यो।
अन्त हजुरको पुर्खाले सौँप गरे हो अरू पुजारीलाई?
अन्त अरूलाई त अब हाम्रै यो कठिउरमा हाम्रै पुर्खाले दिया हो भन्छन्, हाम्रा इष्टमित्र हुन् तिनीहरू, जोशी परिवार पऱ्यो अनि काँस्यो गोत्रवाला।
हजुर। लोलीतिर, लोली डुङ्गरी
लोली पनि त्यो उहाँका ओझाहरू छन् यहाँका पुजारी।
सौँप गरेको? हजुर।
अब एउटैले जहाँसुकै भ्याउन नसकिन ल तपाईँहरू गर्नुहोस् भने छोडिदिए, त्यो हो कुराकानी।
ए।